आमा भन्ने चिजको त्यति बेला त्यो फिलिङ्स नै आइसकेकै थिएन मलाई। अनि बिस्तारै बिस्तारै अब हुन्छ नि, मेरो मनले आत्माले बच्चा खोज्न थालेँ कि। 2-4 दिनै भइसकेको थियो मैले बच्चा नदेखेको। बच्चा आइसियुमा रहेछ, एनआइसियुमा देखेको थिएन। बच्चाले दुध पनि खाँदैन थियो, सबै मेसिनहरू जोडेर राखेको थियो त्यति बेला। त्यो घोपा क्याम्पको बच्चा वार्डको झ्याल थियो कि, सिसाको सानो सानो प्वालहरू थियो, त्यहाँबाट यसरी च्याउँथेँ कि म। अनि त्यहाँभित्र त्यो एनआइसियुभित्र 6वटा कि 7वटा बेड थियो, टिटिट टिटिट गरेर मेसिनहरू कराउने। अनि त्यहाँ त्यति बेला साँच्चै भन्नुपर्दाखेरि मेरो बच्चालाई अहिले त चलन छ नि त, बच्चा जन्मिनुभन्दा अगाडि नै त्यो बच्चाहरूको कपडाहरू अनेक थरी किनेर राख्ने होइन, नयाँ नयाँ बेबी सावर गर्ने, बच्चाको कपडाहरू सबै तयारी गर्ने चलन थियो।
बेबी सावरहरू यस्तो हुन्छ।
त्यो बेलामा त्यो थिएन। मेरो आमाको पुरानो लुङ्गीले बेरेर राखेको हाम्रो गोरे डन चाहिँ त्यो एनआइसियुको त्यो टिटिट टिटिट गर्ने मेसिनको तल राखिरहेको रहेछ कि। मैले बच्चा पनि देखेको थिएन। केही दिनपछि मैले यस्तरी च्याएर हेर्दाखेरि चाहिँ गोरेलाई देखेँ कि, गोरे नाक लामो चुच्चो चुच्चो मोटे पुक्क परेको होइन, पुक्लुक्क के। त्यसै मैले गोरे डन नाम राखेको होइन, पुक्लुक्क परेको 4 केजीको बच्चा, गोरे गोरे रातो रातो, नाक ठुलो ठुलो, कान ठुलो ठुलो, मेरो आमाको पुरानो लुङ्गीमा बेरेर राखिरहेको रहेछ। मैले चिनेँ मेरो यो बच्चा हो भनेर के।